हामीले कृतज्ञताको भाव किन प्रकट गर्ने? यो कृतज्ञताको शब्द जे छ त्यो यति शक्तिशाली शब्द छन्। यो शब्द जति हामी बोल्दै जान्छौँ, जति व्यक्त गर्दै जान्छौँ, हामी ब्रह्माण्डसँग जोडिन्छौँ, तुरन्त कनेक्सन हुन्छौँ हामी। किनभने यो शब्द बोल्ने बित्तिकै, भाव प्रकट गर्ने बित्तिकै हाम्रो हृदय चक्र खुल्छ, हाम्रो चक्रहरू खुल्दै जान्छन्, हाम्रो हृदय फराकिलो हुन्छ, हाम्रो मन शुद्ध बनाउँछ। यी शब्दहरूले भावनालाई एकदम शुद्ध पवित्र बनाउँछ। यति शक्तिशाली शब्द छन् कृतज्ञताका शब्दहरू। हामी व्यवस्था गर्छौँ यी शब्दहरू बोल्नमा सङ्कुचित ठान्छौँ। कसैलाई धन्यवाद व्यक्त गर्न हामीलाई गाह्रो हुन्छ, कसैलाई बधाई छ भन्न हामीलाई गाह्रो हुन्छ, कसैलाई सुख शान्ति होस्, सुख समृद्धि होस्, कसैको प्रगतिमा राम्रो होस् भनेर हामी खुलेर मनले भावले व्यक्त गर्न हामीलाई गाह्रो हुन्छ। जति हामी गाह्रो मान्दै जान्छौँ, हाम्रो हृदय चक्र बन्द हुँदै जान्छ, हाम्रो सङ्कुचित भावना झन् सङ्कुचित हुँदै जान्छ। त्यसकारण यी शब्द, यी शक्तिशाली शब्दहरू हामी भावले, मुखले नबोले पनि भावले प्रकट गर्ने गऱ्यौँ भने हाम्रो हृदय एकदम फराकिलो हुन्छ र युनिभर्ससँग हामी नजिक हुँदै जान्छौँ र हामीलाई सुख समृद्धिको वर्षा हुँदै जान्छ दिनदिनै। हाम्रो सफलता, हाम्रो कार्यमा ठुलो सफलता मिल्दै जान्छ। त्यसकारण यी कृतज्ञताको भाव हामीले प्रकट गर्ने, व्यक्त गर्ने बानी बसाउनुपर्छ, एकदम हृदय खोलेर, मन खोलेर। हामी हर कुरामा, हर काममा, हर व्यक्तिलाई जुनसुकै बेला पनि व्यक्तिलाई, प्राणीलाई या मौसमलाई, सूर्यलाई, चन्द्रमालाई, हर चिजलाई हामी धन्यवाद व्यक्त गर्न सक्छौँ। खाने चिजहरूलाई जस्तो हामी सुबह उठ्छौँ, हामी भगवान्लाई धन्यवाद व्यक्त गर्न सक्छौँ, प्रकृतिलाई धन्यवाद व्यक्त गर्न सक्छौँ। किनभने लामो अँध्यारोपछि उज्यालो आउँछ र उज्यालो कसले दिएको छ? हामीले सूर्यले दिएको छ। सूर्यलाई हामी धन्यवाद व्यक्त गरौँ। हामीलाई भगवान्ले नयाँ जीवन, नयाँ दिन, फेरि नयाँ जीवन दिनुभयो, भगवान्लाई धन्यवाद व्यक्त गर्न सक्छौँ। बिहानको सूर्यलाई धन्यवाद दिन सक्छौँ र हर समय परिवर्तन भइरहन्छ, हर समयलाई, मौसमलाई हामी धन्यवाद दिन सक्छौँ। जस्तै बर्सात हुन्छ, बर्सातलाई हामी धन्यवाद दिन सक्छौँ। फेरि सूर्य घाम लाग्छ, हामी धन्यवाद दिन सक्छौँ। हावा चल्छ, हावालाई पनि धन्यवाद दिउँ। र हामी खाना खान्छौँ, नास्ता गर्छौँ, खाना खान्छौँ, पानी पिउँछौँ, सबैलाई हामी धन्यवाद व्यक्त गर्नुपर्छ। जलले हामीलाई बचाएको छ, जललाई हामी धन्यवाद व्यक्त गर्न सक्छौँ। हामीले खाने खानालाई धन्यवाद व्यक्त गर्न सक्छौँ, किनभने खानाले हाम्रो प्राण बचाएको छ। हरेक प्रकृतिका बोट बिरुवा, फलफुल सबैलाई हामी धन्यवाद व्यक्त गर्न सक्छौँ। र कसैले मिठो शब्द बोलेर गयो, धन्यवाद व्यक्त गर्न सक्छौँ। कसैले दुःख दिएर गयो, नराम्रो शब्द बोल्यो, त्यसलाई पनि धन्यवाद व्यक्त गर्न सक्छौँ, किनभने उसको गालीले, उसको शब्दले पनि केही न केही सिकाउँछ हामीलाई, केही न केही सन्देश, शिक्षा दिएर गएको हुन्छ। नराम्रो भन्ने कुरै हुँदैन। सकारात्मक हिसाबले हेर्दा हामी हर कुरा सकारात्मक पाउँछौँ। त्यसकारण कसैलाई पनि हामी यसरी धन्यवाद कृतज्ञता र कृतज्ञताको भावहरू, शब्दहरू हामी प्रकट गर्दै गयौँ भने हाम्रो हृदय खुल्दै जान्छ र हामीलाई शान्ति, सुख शान्तिको महसुस हुन्छ। भित्रबाट एकदमै शान्ति भएर आउँछ। हाम्रो बोझहरू कम हुँदै जान्छ। हाम्रो मनका व्यथाहरू बिस्तारै हल्का हुँदै जान्छ। ती शक्तिशाली हुन्छन् यस्ता शब्दहरू। त्यसकारण हामीले यो संस्कार, यो बानी बसाउनु अति आवश्यक छ। ओम शान्ति।